ल कहाँ आइपुगेँ यार आज त म। ल यो त नेपालको कुन ठाउँ हो यार, यो सोह्र टुक्रा हो कि के हो यार, म त कन्फ्युज भएँ नि त। ल यस्तो सिन छ है तलतिर। ओहो गाइज, ल म त तिन छक परिरहेँ यार गाइज आज। यस्तो देखाएर त सबैजना तिन छक पर्ने त भइहाल्यो गाइज, म त झन् तिन छक होइन छ छक परिदिएर यार, के भन्ने यार, म त यार हेर हेरै भइदिएर यार। यस्तो छ यार गाइज, हेरौँ गाइज यहाँ चाहिँ। ल गाइज, ल गाइज हेरौँ गाइज, कस्तो रमाइलो भइरहेछ गाइज। हामीलाई चाहिँ आज वन जङ्गलमा बसेर रमाइलो गर्न मजा आइरहेछ गाइज। तपाईँहरू पनि हेर्नु होला है गाइज, हेर है वन जङ्गलको भ्यू छ है गाइज। यो चाहिँ कस्तो रमाइलो के गाइज है। यो चाहिँ ट्री टावरमा बसेर भिडियो खिचिरहेको छु गाइज मैले चाहिँ आज।
देखाइदिनु। इधर बैठे हम।
भाइ तुम किधर आया हो?
Eiffel tower.
Tower?
हाँ।
मजा आ रहा है?
हाँ।
बहुत मजा आ रहा है।
हाँ।
ल यस्तो छ गाइज है, यो चाहिँ अलिक तलबाट देखाउनुपर्छ, एकदम राम्रो आउँछ। त्यसपछि बबाल छ क्या यो चाहिँ खोपासीको चाहिँ दामी सिन हो। यो चाहिँ खोपासी है, फेरि कहाँ भन्ठान्नु होला, खोपासी हो।
खोपासी हो।
अँ, खोपासी हो यो। यो भेटलाई चाहिँ
हो ढुङ्गा।
थुम्की यहाँ यो डाँडा चाहिँ थुम्की डाँडाबाट खिचेर तलतिरपट्टि खोपासी बजार, यतापट्टि बल्थली बजार र शर्मिटार बजार र पस्थली बजार, सबै बजारहरू देखिन्छन् यहाँबाट। पनौतीदेखि धुलिखेलसम्म सब देखिरहेछ यहाँबाट। हेलो गाइज, आज चाहिँ हामी यो नेपालको स्विजरल्यान्ड ठाउँमा आइसकेका छौँ। यो चाहिँ खोपासी वडा नम्बर 10, वडा नम्बर 10 हो। खोपासीको दृश्य देखिरहनु भएछ अहिले चाहिँ यहाँ तपाईँहरू। तलतिरपट्टि रहेको चाहिँ खोपासीको सौन्दर्य मुटु पोखरी हो। यसरी सर यो चाहिँ हामी चाहिँ थुम्की डाँडाबाट चाहिँ यो भिडियो लिइरहेका छौँ। यस्तो आनन्द आइरहेको छ कि ओहो, यहाँ हेर्दाखेरि पो स्वर्गीय आनन्द हुने त। यो चाहिँ खोपासीको डाँडा, सर हरियाली आनन्द छ, यस्तो रमाइलो छ के। आहा ल यो रमाइलो चाहिँ संसारको जुनसुकै कुना गए पनि यस्तो रमाइलो आउँदैन ल। यतिको आनन्द, यतिको मजा है। सर तलतिर पोखरी देखाएको छ, डाँडै डाँडा घरहरू, कति सुन्दर छ त हाम्रो खोपासी। यो चाहिँ खोपासी हो। आहा ल हरियाली डाँडा काँडा, रमाइलो छ है साथीहरू। ल हेरौँ खोपासी। यो चाहिँ थुम्की डाँडामाथि खोपासीबाट लगभग 15-20 मिनट जति बाइकमा आइसकेपछि माथि डाँडा आइपुगिन्छ। डाँडाबाट देखेको दृश्य हो यो चाहिँ। यस्तो दृश्य चाहिँ सायदै यसरी हेर्न पाइँदैन अरू ठाउँमा होला। यस्तो मजा छ कि, यस्तो आनन्द आइरहेछ कि ओहो, स्वर्गको आनन्द त यहीँ आइरहेछ त। स्वर्गै पुग्नै नपर्ने रहेछ। यसरी खोपासीको दृश्यहरू, तलतिरपट्टि बाटो छन्, गुडिरहेका छन् गाडीहरू, वरिपरि घरहरू छन्। फेरि पोखरी यस्तो सौन्दर्य दिइरहेछ कि ओहो, पोखरीले मुटु नै खाइरहेछ। ए झन्डै हामी पनि लडेको यहाँबाट। अलिकति मर्मत कार्यमा चाहिँ ढिला भइरहेछ यहाँ चढ्ने ठाउँबाट। भ्यू टावरबाट खिचेको चाहिँ हाम्रो भ्यू टावरबाट खिचा है यो भिडियो चाहिँ।
Tree house.
कहाँबाट खिचा भन्नु होला, ट्री हाउस, यो फेमस ट्री हाउस। यसको पनि भिडियो देखाउँला म कसरी बनाएको रहेछ भनेर। यस्तो रमाइलो छ कि मजा छ कि आहा ल दामी। सर आज जङ्गल सफारी आजको हाम्रो कार्यक्रम थियो। जङ्गल सफारीको चाहिँ
क्लिप,
सानो क्लिप थियो। अनि त्यही क्लिपमा चाहिँ अब यसो हेर्दै हेर्दै हामी यहाँ आइपुग्यो त। यस्तो रमाइलो छ। हाम्रो साथी यहाँ गोविन्द डराइरहनु भएछ, तल जाने तल जाने भनेर। नडराउनु, केही पनि हुँदैन भन्न चाहन्छु म। आहा कस्तो मजा आउने ठाउँ यो।
आज मौसम पनि क्लियर छ के, क्लियर त धेरै क्लियर त छैन आकाश, तैपनि अलि हल्का क्लियर छ, तलसम्म देखिने छ, घुसुला छैन, रमाइलो छ वातावरण। प्राकृतिक छटाले भरिपूर्ण भएको मेरो देश नेपाल, सौन्दर्य मेरो नेपाल, सुन्दर मेरो नेपाल, शान्त मेरो नेपाल, कति रमाइलो छ मेरो नेपाल। आहा, सबै प्रकृतिले भरिपूर्ण छ के नेपाल, हरेक चिजले भरिपूर्ण भएको नेपाल, एकदम मजा आइरहेछ। आहा, यो चाहिँ नेपाल, नेपाल, नेपाल हो नि त यो होइन। यसरी जङ्गलै जङ्गल, जताततै हरियाली, वन जङ्गल हरियाली, पाटी पौवा खोला नाला, नेपालको आनन्द नै आनन्द के। ओहो, झन् यहाँबाट त कस्तो दामी देखिँदैछ। यो चाहिँ हाम्रो गाउँ खोपासी, अरूभन्दा पनि विशेष गरी अब खोपासी ठाउँ राम्रो के, प्रकृतिले भरिपूर्ण भएको मेरो गाउँ। यो चाहिँ हाम्रो गाउँ है खोपासी, पनौती भिलेज नेपाल। मजा आइरहेछ गाइज। आज चाहिँ हामी घुम्न भनेर निस्किरहेको थियौँ बाहिर, अनि कहाँ जाने भन्दाखेरि थुम्की जाउँ त भनेर आएको, तर यस्तो होला भनेर सोचेको थिएन कि यस्तो मजा आइरहेछ कि आनन्द, यस्तो मजा आइरहेछ कि आज। ओहो, त्यो मजाको चाहिँ छुट्टै बेग्लै मजा छ के। ल, यहाँ अभिषेक भाइ पनि आएको छ र साथै यहाँ गोविन्द पनि आएको छ र साथै म पनि आएको छु। यो चाहिँ देख्न सक्नुहुन्छ जङ्गलहरू, वरिपरि जङ्गलै जङ्गल छन्, जङ्गलबाट लिएको दृश्यहरू यिनीहरू चाहिँ। आहा, ल जङ्गलबाट लिएको दृश्यहरू, सर मन्द मन्द हावा चलेको छ, घाम लागेको छ आकाशमा, जाडो महिनामा घाम ताप्दै होइन, प्रकृतिलाई हेर्दै, पोखरी हेर्दै, रमाउँदै कति चाहिँ खुसी भएको त हामी त। ओहो, खुसीको त सीमा नै रहेन नि त, जति हेरे पनि नपुग्ने, जति खिचे पनि नपुग्ने। कस्तो ठाउँ हो यो, कुन ठाउँ भनेर सोच्नु होला तपाईँहरूले। खोपासी हो, खोपासी पनौती भिलेज नेपाल, काभ्रे, काभ्रे पलाञ्चोकमा रहेको। काठमाडौँबाट धेरै टाढा छैन, जम्मा एक घन्टा, जम्मा एक घन्टा यताको मात्र फरक हो। 35 किलोमिटर काठमाडौँबाट, 35 किलोमिटरको बाटो खोपासी हो। गोविन्द, तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई?
मजा।
मजा आइरहेछ। भाइ, तिमीलाई कस्तो लागिरहेछ आज यो?
मजा भइरहेछ।
मजा आइरहेछ होइन? कस्तो रमाइलो भएछ कि मजा भनेर त्यस्तै मजा लाग्यो भने कि रमाइलो भइरहेछ है।
रमाइलो भइरहेछ।
ल, ओहो,
एकदम टाढा टाढाको दृश्यहरू।
टाढा टाढाको दृश्यहरू होइन, फेरि पुरै हरियाली के वातावरण, वन जङ्गल हरियाली, डाँडा काँडाले घेरिएको मेरो चाहिँ यो गाउँ खोपासी।
गाई
प्रकृति त झन् प्रकृतिमा डुबेका छौँ आज हामी।
गाई यहाँ पैसा आएछ।
ल, पैसा पनि भेटेको आज हामीले,
कसको पैसा हो?
यसरी पैसा।
गाई, हामीले चप्परेको पैसा।
ल ल।
ब्युटिफुल नेपाल। यो चाहिँ यस्तै चिज हेर्न चाहनुहुन्छ भने हाम्रो nature content life channel subscribe गरेर नभुल्नु होला पक्कै पनि। यसरी नै हामी विभिन्न ठाउँमा गएर प्रकृतिलाई भरिपूर्ण भएको देशहरू, प्रकृतिले भरिपूर्ण भएको गाउँहरू, यस्तो सौन्दर्यहरू देखाउनेछौँ हामी। यस्तो सौन्दर्य हेर्नको लागि चाहिँ हाम्रो च्यानल नेचर कन्टेन्ट लाइफ